Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको नयाँ दिन, नयाँ दिनको सुरुवात भइसकेको छ। अहिले हामी मानसी होटलमा छौँ र हामी चाहिँ हिजै फिदिम आएको। हिजै फिदिम आएर चाहिँ नि हामी यहीँनिर बसेको थियौँ मानसी होटलमा। One of the best hotel, एकदमै राम्रो है, सबै कुरा राम्रो थियो। रात एकदमै नाइट चाहिँ मजाले रेस्ट गरियो। थाकेको पनि थियौँ, बाइकमा आएको टाढोबाट। अनि अध्यक्षको अर्को उम्मेदवार यहाँ आउँदै हुनुहुन्छ,
भ्लग आउनै लाग्यो।
सुजाता लिम्बू। यो लिम्बूहरू खै बाजेको देख्दा पनि अचम्म लागिरहेछ। र आज विशेष हामी चाहिँ नि आदिवासी जनजाति पत्रकार महासङ्घ है, फोनिज प्रदेशको एक नम्बर कोशी प्रदेशको चाहिँ आज प्रदेश अधिवेशन।
महासङ्घ। कोशी भन्दैन हौ,
कोसी भन्यो भने मार्ला नि फेरि एक नम्बर प्रदेश।
एक नम्बर प्रदेश भन्नु अरे कोशी भनेर मार्छ लिम्बूको नाटक, यो दुईवटा लिम्बूहरू।
मेरो तर्फबाट कोशी हो।
आमामा कत्रो।
मेरो तर्फबाट पनि कोशी थियो। सबै कुराबाट संसार चलिसक्यो कोशीले। अब कोशी चलेको चाहिँ कति वर्ष भइसकिसक्यो, कोशी भनेर मार्छ भन्ने यस्तो लिम्बूहरू छ। त्यस कारणले गर्दा अनि है आज चाहिँ हाम्रो फोनिजको अधिवेशन छ।
त्यहाँ फेरि मेरो बुवाहरूले त्यहाँ।
हामी फिदिममा छौँ। अब फिदिममा चाहिँ नि हामी आजको अधिवेशनको उद्घाटन सत्र छ। आज सम्भवतः आज सक्ने गरी हामी यहाँ गर्छौँ।
हामी तिनवटा बनाउनु।
र
सो सबैजनालाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु। Good morning. यहाँ चाहिँ बिहान भएको छ। यतिखेर हामी फिदिमको यो मानस्वी होटलमा छौँ, one of the best hotel फिदिमको है। र एकदमै रात चाहिँ एकदम रमाइलोसँग बितेको थियो। छेउमा कन्सर्ट भएको कारणले गर्दा हल्का झ्याङ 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 चाहिँ थियो विथ म्युजिक होइन। तर एउटा कुरा रमाइलो हुँदो रहेछ, त्यो हुन्छ नि बाबु सोनावाला गनगन भन्दा त्यो म्युजिक अलिक मजै आयो भनेर भनौँ। एन्ड भाइ त ए साँच्चै यो त मेरो च्यानल होइन, मेरो साथीको च्यानल हो होइन। अब उसैलाई म ह्यान्डओभर गर्दैछु। आजको ब्लगमा चाहिँ मेरो तर्फबाट पनि स्वागत छ है त। यो चाहिँ इटालियन कफी, ड्रिप कफी यो चाहिँ
उहाँले सचिन सरले आज विशेष खालको कफी खुवाउँदै हुनुहुन्छ हामीलाई।
खासमा त्यो फ्रेस हाउस होइन नि, त्यो विदेशतिर त्यो फ्लेस हाउस थियो क्या।
के हो?
फ्लेस मिट हुँदैन थियो नि त, फ्लेस हुन्थ्यो नि त त्यतिखेर, FLESS flesh क्या। अनि नेपाल आएपछि मात्र होइन, पछि गएर चाहिँ त्यो फ्लेस पनि अनि
नेपाल आएपछि बुझ्नु भने अब नयाँ कहानी सुरु भइसक्यो गाइज होइन। यस्तो खालको कमेडीवाला हो भने चाहिँ तपाईँहरूले सचिन सुब्बालाई सम्पर्क गर्नुभयो भने
कस्तो त्यो पहिला पहिला मिट लेख्दैन थियो क्या, फ्लेसै लेख्थ्यो, फ्लेस हाउस हुन्थ्यो।
ल भन्नु नि त। मैले मानिसकेँ त।
अनि पछि गएर त्यो त्यहाँबाट कम्पिटिसन भयो होइन। अनि अर्कोले लेख्यो त्यो बुढा बाजेको पुडा असली पेडा भने जस्तै क्या, अर्कोले फ्रेस फ्लेस हाउस लेख्यो क्या। अनि त्यहाँबाट चाहिँ पछि फ्रेस हाउसमा गएको अरे क्या खासमा चाहिँ।
खासमा चाहिँ त्यो रहेछ गाइज होइन। फ्रेस हाउस कसरी भयो भन्नुभयो भने चाहिँ सचिनजीले जानकारी गराइसक्नु भएको छ रहेछ। अब हामी चाहिँ होटलमा जाँदैछौँ जिल।
नत्र भने वृत्ति पनि कहिले ताजा
र अहिले चाहिँ हामी हलमा पनि आइसकेका छौँ। कार्यक्रम हुने कार्यक्रम स्थल कहाँ के कसरी मान्छे बस्छन् भन्ने चाहिँ त्यहाँबाट बसेपछि निस्किन्छ, कसरी निस्किन्छ मान्छे? जिल्ला विकास समितिको हल हो यो, के जस्तो लाग्यो तपाईँलाई? र यो चाहिँ badminton hall, badminton covered hall. खासमा चाहिँ कि त कभर्ड हल हुनुपर्ने कि त ब्याडमिन्टन हल हुनुपर्ने हो, दुवै भएछ। सो अहिले चाहिँ हामी यहाँ फिदिम बजारको सम्भवतः बिपी चोक होला है, के चोक, अनि चाहिँ यहाँ छौँ। र ए बिपी जस्तै हुनुहुन्छ, यहाँ बसिराख्नु भएको छ। सोध्नु सोध्नु तपाईँ को हो भनेर। ए होइन रहेछ नि, यो हो चाहिँ को हो? उहाँ को हो भनेर चाहिँ कसरी जान्नु? उहाँ को हो भनेर चाहिँ कसरी जान्नु? बिपी चाहिँ कुन एङ्गलबाट हुनुहुन्छ हौ? ए हो रहेछ, बिपी सर उभिराख्नु भएको रहेछ यहाँनिर, हामीले चिन्दै चिनेन। यता सरले पनि चिन्नु भएन बिपी सरलाई, तर अनुहार चाहिँ अलिक नमिलाएको रहेछ नि त, त्यो भएर पनि हामी चाहिँ अहिले बिपीको सालीको अगाडि यहाँनिर बसिरहेछौँ। फोनिसको कार्यक्रम
पिपीसँग एकछिन गफ गर्नु,
त्यो भएर चाहिँ के हो?
पिपीसँग वार्तालाप गर्नु न, के छ कसो छ, जाडोमा उभिरहेको छ, हात उठाएको छ।
र अहिले चाहिँ हामी यहाँ बिपीको सालीको अगाडि छौँ। कहाँ? फिदिम बजारको जिल्ला विकास समितिको हलभन्दा के अगाडि जिल्ला समन्वय तत्कालीन जिल्ला विकास समितिको हलभन्दा अलिक अगाडि चाहिँ यहाँ चाहिँ अगाडि बिपीको शालिग रहेछ।
जिल्ला समन्वय समिति।
अनि यहाँ चाहिँ टाइप अफ पार्क रहेछ, हामी चाहिँ यहाँ पार्कमा छौँ। यो चाहिँ बुद्ध चोक होइन। अब बुद्ध चोक हुनको लागि चाहिँ अब यहाँको मान्छेले कति पापड पेर्नु पर्यो, तपाईँ के भन्नुहुन्छ?
तर नाम यो जसले नाम राख्यो नि लास्टै त्यो मान्छे फार साइड क्या, दूरदृष्टि भएको मान्छे रहेछ। किन भन्नु नि, तर कसरी थाहा भयो होला कि एक दिन बुद्ध तामाङ यहाँ आउँछ भनेर अहिले नाम राख्दै भन्नु त है?
कसरी कसरी? ए हेलो, ए त्यसो चाहिँ हो, धन्यवाद। मेरो नाममा चाहिँ चोक पनि पहिल्यैको चोक पनि खडा गरिसकेर मलाई स्वागतको लागि चोकै बनाइसक्नु भएको उहाँले जानकारी गराइदिनु भयो
पहिले के यस्तो कुराहरू अचम्म लाग्छ, मान्छेहरू कति दूरदर्शी हुन्छन् है।
है।
कस्तो लाग्यो राप्रपाको झन्डा उ देख्यौ, ठाडो पारेन अघि रोमानियाको झन्डा त्यस्तो थिएन।
राम्रो। कहाँ? ए हो रहेछ। र हामी चाहिँ फेरि एकछिन होटलतिरै लाग्दैछौँ, त्यहाँनिर खाजा खाइयो होइन। अनि खाजा खाइसकेपछि खासै त्यस्तो अब प्रोग्राम सुरु हुने एकछिन अवस्था देखिएन, सब नेतागिरी गर्न थाल्यो त्यहाँ। अनि नेतागिरी गरिसकेपछि हामी चाहिँ फेरि back to home, यता Back to room.
Back to room.
यता फेरि राष्ट्रिय पञ्चायतको सदस्य भइसक्यो मान्छे, उसलाई मन पर्दैन पार्टी। अनि जाउँ भन हिँड्यो। हामी जाँदैछौँ अहिले चाहिँ फिदिम बजारबाट हामी चाहिँ हिँडेर यसरी जाँदैछौँ। यो बाटो यहाँबाट उकालो होइन माथि। र फेरि फिदिममा चाहिँ जस्तो हाम्रो एक्सपेक्टेसन थियो एकदम यहाँ चाहिँ के भन्छ जाडो जाडो पुरा जाडो हुन्छ होला भनेको, तर त्यो चाहिँ बाटो, तर बाटोमा त लास्टै जाडो थियो यार माथि डाँडामा त होइन।
मौसम बाटोमा मात्रै जाडो रहेछ।
त्यो यहाँको त गाडीहरू पनि हामीलाई जस्तो गरेर आउँदो रहेछ, सिङ मात्रै रहेन रहेछ, अरू चाहिँ सबै हामीलाई जस्तो गरेर आउँदो रहेछ। र यहाँ चाहिँ अब सायद फेरि महोत्सव केही भएर भएको थियो होला है।
आज आएर मलाई के कुरा थाहा भयो थाहा छ?
के
त्यो रोमानियाको झन्डा ठाडो पाऱ्यो भने चाहिँ राप्रपाको झन्डा आउँदो रहेछ भन्ने कुरा।
रोमानिया
ऊ यहाँ राप्रपा यस्तो ठाडो पाऱ्यो भने चाहिँ
झन्डा बनाउनु जानेन होला, त्यस्तो त होइन होला, त्यस्तै हुन्छ राप्रपा।
हो अनि त्यस्तै होइन त, यो ठाडो पाऱ्यो भने राप्रपाको झन्डा आउँदो रहेछ।
पञ्चे राप्रपालाई थाहा छ नि त उसलाई कुन पार्टीको झन्डा कस्तो हुन्छ भनेर। यो त बाटो होइन त साथी, माथिल्लो हो त। ए राप्रपा काम छैन।
त्यसो चाहिँ नभन है, राजनीतिक दल कुनै पनि काम छैन खासमा।
त्यसमा पनि राप्रपा चाहिँ अलिक बढी काम छैन भन्नु खोजेको थियो।
राप्रपा सबैभन्दा धेरै काम लाग्ने हुन्छ, किन भन न?
यो त काट्नुपर्छ यार भरे, फेरि कन्ट्रोभर्सी आउँछ।
आओस् न त नि, म भन्छु नि त किन छ भनेर।
किन सबभन्दा काम नलाग्ने?
अरू सबै त एकै खालको भइहाल्यो नि, अनि सबैको एजेन्डा एउटै छ, त्यो मध्ये फरक एजेन्डा भएको यो एउटा छ।
फरक चाहिँ के फरक भयो?
कम्तीमा राज संस्थाको लागि वकालत गर्छ, हिन्दू राष्ट्रको लागि।
त्यो म राज संस्था हुनु भनेको चाहिँ फरक हो, उहिले भइसकेको चिज देखाउन। त्यस कारणले गर्दा पनि यो साथीहरू होइन, के अरे तपाईँको पार्टीको नाम झोले पार्टी,
हुन्छ,
कुन पार्टीहरू तपाईँले भनेको?
मेरो पार्टी कहाँ छ त? म त पछि खोल्छु नि, मेरो पार्टी खोल्यो भने त पछि म उग्र खोल्छु।
ल गाइस, फाइनली फेरि we back to hotel. हामी होटल आयौँ
नै डिजाइनमा मानेको चाहिँ फेरि पनि एकराज नै हो।
है। ल अहिले फर्निचको चाहिँ अधिवेशनको लागि तयारी सामानहरू सबै आउँदै क्रममा छ। यहाँ सामानहरू आइसकेको छ होइन। अब
हाम्रो नेताहरू लागे, लिम्बू नेताहरू
सबै सामानहरू टक्क आएछ। तिम्रो लिम्बू लिँदा होला, म चाहिँ कहाँ जानु,
होइन,
कहाँ गएँ म चाहिँ त्यहाँ किन जानु?
लिम्बूको ज्वाइँ हो भन्छु नि।
र गाइज अहिले चाहिँ हामी जिल्ला विकास समितिको भवनमा आइसकेको छौँ होइन। पाँचथर होइन, पाँचथरको फिदिम बजारको जिल्ला विकास समितिको भवनमा अहिले चाहिँ यहाँ फोनिस प्रदेश कमिटीले चाहिँ नि खाजाको व्यवस्था यहीँनिर गरेको रहेछ। हामी चाहिँ खाजा खान आँट्दैछौँ। साथी सचिन सुब्बा मसँग हुनुहुन्छ। अनि अब हामी चट्ट खाजा खान्छौँ। अनि के के बनिन्छ दाइ खाजामा? चना अन्डा, चना अन्डा दामी चना अन्डा खाइन्छ। अनि ए अनि दुध चिया पनि बनिन्छ होला है। हो, दुध चिया पनि खाउँ न। दुध चियाको दुध टी, मिल्क टी लभर यहीँ हुनुहुन्छ होइन। र अब चाहिँ आज हामी सम्भवतः यो अधिवेशनको उद्घाटन सत्र सकेर चाहिँ हामी जान्छौँ। ल यस फाइनल्ली अब अन्डा पनि आइसकेको छ होइन।
दाइले हामीलाई ल्याइदिइसक्नु भएको छ चना अन्डा। Thank you दाइ, धन्यवाद। आइसकेको छ, अब चना अन्डा खान्छौँ। दामी रहेछ है। Thank you. र मिल्क टी पनि आइसकेको छ। कस्तो महसुस भइरहेको छ मेरो सङ्गत गरेर तपाईँ अहिले यो अन्डा चना चिउरा खानु पाउँदा?
यो चनाको कलर हेर्दा आफ्नै साथीलाई खाए जस्तो लागिरहेछ।
मलाई चाहिँ ट्याक्कै तपाईँले आफूले आफ्नो कलर खानुभयो जस्तो लाग्यो, आफूले आफू खाएको जस्तो लागेको छैन। हेर्नु त चना हेर्नु, मान्छे हेर्नु, राम्रो राम्रो राम्रो। होइन गाइस, फिदिममा चाहिँ हामीले सोचे जस्तो
जाडो
जाडो चाहिँ रहेनछ होइन, रहेन रहेछ। अब चाहिँ घाम पुरा लागिरहेछ। अनि भन सचिनजीले मलाई हिजोदेखि साथ दिइरहनु भएको छ, नत्र भने मलाई एकदम गाह्रो हुने अवस्था थियो। कस्तो सुनिन्छ होला त्यसो भन्यो भने नि।
को रिस हुने नि?
त्यति यो टोली पनि फोन कि होला हौ, क्यामेरा स्यामेरा बोकेको देख्दा नि। दिउँसो भयो भने यहाँ तल कता जस्तो लाग्छ। ल गाइस, फाइनली हामी फिदिमको मटका चिया पनि हामीले प्राप्त गरिसकेका छौँ होइन। अब हामी मटका चिया चेस गर्न। Nice nice nice, good. मटका चिया फिदिममा पनि पाउँछ गाइस। यदि तपाईँहरू फिदिममा आउनुभयो भने मटका चियाको लागि चाहिँ यो पसलमा आउनु होला होइन। थाहा छैन पसलको नाम चाहिँ, तर
मटका घर।
मटका घर भनेपछि सबैलाई थाहा रहेछ, पपुलर पनि रहेछ, राम्रो पनि छ। यदि फिदिममा आउनु भने चाहिँ यहाँनिर आएर मजाले खान सक्नुहुन्छ। It's very good test है। तेस्रो प्रदेश महाधिवेशनको तयारी भइरहेछ। अब एकछिन त्यो र्याली गर्ने कार्यक्रम रहेको छ। धेरैजना चाहिँ नि लाग्नु भएको छ। अब आशा गरौँ र्याली चाहिँ नि भव्य हुन्छ। अनि र्यालीहरू भव्य भइसकेपछि चाहिँ अब यहाँनिर खतरा हुन्छ। र अहिले चाहिँ फोनिस कर्मीहरू पुरै फोनिस कर्मीहरू अहिले पसिना बगाएर चाहिँ आइसक्नु भएको छ। ल सुसनजी, तपाईँ एकदम महासचिव हुनुहुन्छ है। अहिले अब तपाईँ भित्र छिर्नुपर्ने होला होइन, हतारमा हुनुहुन्छ। ल ल।
खाँदैछु अब। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश सङ्घीय समितिका अनुशासन आयोगका संयोजकले हामीले निम्तो गरेका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि पर्यवेक्षकज्यूहरूलाई
कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र राष्ट्र।
अध्यक्षज्यूले दीप प्रज्वलन गरिसकेपछि प्रमुख अतिथिज्यू र अध्यक्षज्यूले संयुक्त रूपमा के बजाएर पनि कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिबाट चाहिँ अहिले कार्यक्रम उद्घाटन भएको छ। तेस्रो प्रादेशिक महाधिवेशन
र यति बेला फोनिज 1 नम्बर प्रदेश समितिको तेस्रो महाधिवेशन विधिवत रूपमा आजका प्रमुख अतिथि पूर्व मन्त्री माननीय कमल प्रसाद जबेकीज्यूको बाहुलीबाट उद्घाटन भइरहेको छ। र आजका प्रमुख अतिथि पूर्व मन्त्री माननीय कमल प्रसाद जबेकीज्यू,
कार्यक्रम चाहिँ पुरा नाइसले पुरै मजाले चाहिँ उद्घाटन भइसकेको छ।
त्यसैगरी अतिथि आसन क्रममा प्रदेश सङ्घीय समितिका सचिव, मैले अघि पनि उद्घोष गरेको थिएँ, विश्वराज 7 गते ऐतिहासिक नगरी पाथरका फिदेनमा सम्पन्न फोनिज 1 नम्बर प्रदेश समितिको तेस्रो महाधिवेशनको अवसरमा यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। आगामी दिनमा पनि फोनिज अभियानमा यहाँको भूमिका उच्च रहने विश्वास लिएका छौँ। र निरन्तर रहिरहोस् भन्ने हामी कामना पनि गर्दछौँ। सोही।